नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा। तपाई पशुपालन व्यवसाय गर्ने सोचमा हुनुहुन्छ? यदि तपाई पशुपालन व्यवसाय गर्ने सोचमा हुनुहुन्छ भने आजको भिडियो तपाईको लागि स्पेशल हुनेवाला छ। तपाई गाई पालन गर्ने या तपाई कुखुरा पालन गर्ने या भैँसी पालन या टर्किज या अस्ट्रिच या हाँस पालन गर्ने या बुङ्गुर पालन गर्ने, सातवटा विषयवस्तु मैले समावेश गर्दैछु। मैले तपाईहरूको लागि व्यावसायिक हिसाबले अथवा तपाईको जीवनको लागि अति उपयोगी विषयहरू बनाउने गर्छु। सोही सिलसिलामा म देशको विभिन्न स्थानमा पुगेको थिएँ। मैले बङ्गुर फर्म प्युठानदेखि समावेश गरेको छु, बाख्रा फर्म, गाई फर्म अनि टर्किज अस्ट्रिचहरू मैले बुटवलदेखि रूपन्देहीदेखि चाहिँ विषयवस्तु बनाएको थिएँ। यी बाख्रा फर्म कसरी सञ्चालन गर्ने, कुखुरा फर्म कसरी सञ्चालन गर्ने, हाँस फर्म कसरी सञ्चालन गर्ने, गाई पालन व्यवसाय कसरी गर्ने लगायतका सम्पूर्ण भिडियो हेर्न चाहनुहुन्छ भने, जो व्यवसायको ओनर हुनुहुन्छ उहाँहरूको भिडियो हेर्न चाहनुहुन्छ भने तपाईँ मेरो च्यानलमा गएर तपाईँहरूले पाउन सक्नुहुन्छ। तर मैले आज तपाईँहरूलाई स्पेसल के बताउँदैछु भने गाई, कुखुरा, बाख्रा, भैँसी, बङ्गुर, अस्ट्रिच, टर्किज के पालन गर्दा तपाईँहरूलाई चाहिँ सजिलो हुन्छ, राम्रो मुनाफा आर्जन गर्न सक्नुहुन्छ, खर्चको हिसाबले पनि कम हुन्छ, बजार व्यवस्थापनको हिसाबले पनि तपाईँहरूलाई राम्रो हुन्छ, मुनाफाको हिसाबले पनि राम्रो हुन्छ। म आज तपाईँहरूलाई यही कुरा बताउन गइरहेको छु। त ढिला नगरी सुरु गरौँ आजको विषयवस्तु। सबैभन्दा पहिले चाहिँ मैले जटिलबाट चाहिँ सजिलो सजिलोतर्फ जाँदैछु। जटिलमा चाहिँ मैले लिएको छु बाख्रा पालनलाई। जो ओनरहरूसँगको अन्तर्क्रिया भयो उहाँहरूसँगबाट जति पनि पशुपालन व्यवसायको ओनरहरू हुनुहुन्छ उहाँहरूले क्यामेराको लेन्समा, क्यामेरा अगाडि चाहिँ एक्ज्याक्ट कुरा what is the fact भन्नुहुन्न। तर जब हामी चाहिँ उहाँहरूले चिया हामीहरूलाई अफर गर्नुहुन्छ, पानी अफर गर्नुहुन्छ, बसेर हामी एकैछिन कुरा गर्छौँ अनि त्यसपछि उहाँहरूले फ्याक्ट भन्ने गर्नुहुन्छ, what is the fact होइन। सोही आधारमा जुन क्यामेरामा चाहिँ एउटा कुरा भयो अनि बिहाइन्ड the scene के के भयो ती कुराहरूको बारेमा तपाईँलाई भन्दैछु। ती अनुभवको आधारमा तपाईँहरूलाई कुन व्यवसाय गर्दाखेरि तपाईँलाई राम्रो हुन्छ यो जानकारी दिन गइरहेको छु। तपाईँले यो भिडियो नहेरिकन कुनै पनि चाहिँ पशुपालन व्यवसाय गर्नुभयो भने हुनसक्छ तपाईँ भोलि गएर फेल्युर हुन सक्नुहुन्छ। ओहो मैले यो भिडियो पहिले हेरेको भए हुन्थ्यो, राम्रो हुन्थ्यो कि भनेर पनि तपाईँलाई त्यो किसिमको सोच आउन सक्छ। त्यो भएको कारणले गर्दाखेरि भिडियोलाई अन्त्यसम्म चाहिँ एकपटक हेर्नुहोला। ओके, सुरु गरौँ, गाई पालनबाटै सुरु गरौँ। गाई पालन सबैभन्दा पहिला गाईलाई हरियो घाँस चाहियो, घाँस व्यवस्थापन गर्नु पर्यो। गाई तपाईँले प्राप्त मात्रामा नम्बर बढाउनुहुन्छ भने तपाईँले त्यतिकै मात्रामा हरियो घाँस उत्पादन हुने जमिन पनि तपाईँलाई चाहियो। त्यहाँ घाँस काट्ने व्यक्तिहरू चाहिए, दुध दुहुनको लागि व्यक्तिहरू चाहियो, गोबर सोर्नको लागि व्यक्तिहरू चाहियो। अनि हाम्रो नेपाली परिवेशमा के छ भने गोबर सोर्नको लागि मान्छेहरू त्यति पर्याप्त मात्रामा पाइँदैनन्। गोबर सोर्न मान्छे पाउनको लागि धेरै जटिल हुन्छ। विदेशमा गएर हामी 20-25 हजारको काम चाहिँ बरु चाहिँ 55 डिग्रीको घाममा चाहिँ खनिरहेको चाहिँ देख्न सकिन्छ। म पनि विदेश गएर फर्केको मान्छे हो, देख्न सकिन्छ। हामी गर्छौँ, मेहनत गर्छौँ, तर नेपालमा कुनै पनि गाई पालन गर्ने व्यवसायीले वर्करहरूको इन्सुरेन्स दिन्छ, त्यहाँनिर वर्करहरूको चाहिँ पिएफदेखि लिएर सबै कुराहरू दिन्छ होइन, लत्ता कपडाहरूदेखि खाना बस्न सबै कुराहरू दिन्छ। तर पनि हामी चाहिँ त्यो गोबर पनि नयाँ प्रविधि अनुसार चाहिँ उसले सावेलहरू दिइरहेको हुन्छ, त्यसरी पनि हामी गर्न गाह्रो मानिरहेका हुन्छौँ। गाई पालन गर्दा एउटा चुनौती के भयो, हरियो घाँस व्यवस्थापन गर्नुपर्ने भयो। तपाईँलाई 60वटा गाई पालन गर्ने व्यवसायीको चाहिँ 7 बिघा जमिन चाहिँ उसले लिजमा लिएको छ। 500वटा गाई पालन गर्ने जुन व्यवसायी हुनुहुन्छ उहाँसँग म जाँदाखेरि उहाँले 21 बिघा जमिन चाहिँ लिनुभएको छ। यो भनेको मतलब गाईको नम्बर जति बढाउँदै जानुहुन्छ तपाईँहरूले त्यति नै मात्रामा हरियो घाँस उत्पादन हुने जमिन पनि तपाईँले चाहिँ लिजमा ल्याउनु पर्यो अथवा हरियो घाँसको व्यवस्थापन गर्नु पर्यो। अनि सुकेको घाँस पनि पर्याप्त मात्रामा हुँदैन, जति घाँस खायो त्यति चाहिँ गाईहरू फस्टाउँदै जाने हुन्, जति हरियो घाँसहरू पाए त्यति मात्रामा दुधहरू उनीहरूले बढाउँदै जाने हुन्। तर हरियो घाँसहरू पाएनन् भने अनि दाना व्यवस्थापनको अर्को कुरा छ। यदि तपाईँले प्रोपरली दाना पनि त्यतिकै महँगो पर्न जान्छ, दाना व्यवस्थापन जति धेरै गाईहरू हुन्छन् तिनीहरूको लागि दाना व्यवस्थापन पनि त्यही अनुसार गर्नुपर्ने हुन्छ। दाना र घाँसको चाहिँ ब्यालेन्स मिलाउनु भयो भने तपाईँलाई मात्र चाहिँ गाईले राम्रो प्रफिट दिन सक्छ। अर्को यसमा चुनौती के छ भने दुध व्यवस्थापनको कुरा। दुध व्यवस्थापनमा के छ भन्दाखेरि चाहिँ यदि तपाईँको फर्ममा उत्पादन भएको दुधलाई डाइरेक्टलाई एक्चुअल कन्ज्युमरसँग पुर्याउनु भयो भने तपाईँले दुधको सही मूल्य पाउन सक्नुहुन्छ। तर यदि तपाईँले चाहिँ तपाईँको फर्ममा उत्पादन भएको दुधलाई सिधै एक्चुअल कस्टमरसम्म नभएर चाहिँ होलसेलरको माध्यमबाट बजारमा पुर्याउनुहुन्छ भने त्यहाँनिर तपाईँले तपाईँको दुधको मूल्य प्रोपरली पाउनुहुन्न। यो पनि एउटा जटिल विषय छ। गाई पालन गर्दाखेरि चाहिँ तपाईँसँग पर्याप्त मात्रामा जमिन भयो भने त्यो गाईको मलहरू प्रयोग गरेर तपाईँहरूले सागपात, हरियो सागपातहरू, अर्ग्यानिक सागपातहरू पनि खेती गर्न सक्नुहुन्छ। तर जति पनि गाई फार्ममा म अहिलेसम्म पुगेको छु उहाँहरूले चाहिँ हरियो सागपातहरू खेती गरेको मैले पाउँदिनँ।
राम्रो छ, व्यावसायिक हिसाबले राम्रो पनि छ, दुधको माग पनि दैनिक रूपमा राम्रोसँग हुन्छ। तर दुध के छ भने चाहिँ अति चाँडै बिग्रिने पदार्थ, फुड आइटममा सबैभन्दा चाँडै बिग्रिने खराब हुने चिज भनेको दुध हो। त्यो भएको कारणले गर्दाखेरि यसलाई बजार व्यवस्थापन पनि छिटो छरितो र एकदम ऱ्यापिडली गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले पहिलो नम्बरमा मैले गाई पालन व्यवसायको बारेमा सुरु गरेँ। गाई पालन व्यवसायको बारेमा चाहिँ समावेश गरेँ। यदि तपाईँले गाई पालन व्यवसाय कसरी गर्ने भनेर त हेर्न चाहनुहुन्छ भने मेरो च्यानलमा गएर गाई पालन व्यवसायको बारेमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। बाख्रा पालन, अब बाख्रा पालन पनि तपाईँले जति सङ्ख्यामा बाख्राहरू बढाउँदै जानुहुन्छ तिनीहरूलाई हरियो घाँस चाहिन्छ, सुकेको घाँसहरू चाहिन्छ। एकपटक मात्र तिनीहरूलाई घाँस दिएर हुँदैन, दिनमा पटक पटक तिनीहरूलाई घाँस दिनुपर्ने हुन्छ, दानाहरू दिनुपर्ने हुन्छ। तिनीहरूको खोर व्यवस्थापन चाहिँ जटिल कुराहरू हुन आउँछ। खोर सरसफाइ गर्नको लागि मेन पावर नपाइने एउटा त्यो किसिमको समस्या हुन्छ। अनि बाख्राबाट चाहिँ जुन आउटकम आउँछ त्यो आउटकम पनि थोरै ढिलो आउने गर्दछ। बाख्राको चाहिँ जुन बजार व्यवस्थापन छ त्यो चाहिँ त्यति जटिल छैन तर हैन, यसलाई मात्र एउटा के हो भने त्यसको आउटकम लिनको लागि थोरै समय कुर्नुपर्ने हुन्छ। अनि यसलाई पाल्नको लागि पनि थोरै समस्याहरू हुन्छन्, हरियो घाँसहरू व्यवस्थापन गर्नु पर्यो, खोरलाई चाहिँ स्पेसली ध्यान दिनु पर्यो। अनि गोबर सोर्नको लागि मान्छेहरू पाउनको लागि पनि थोरै गाह्रो हुन्छ। यो भयो बाख्राको बारेमा। अब सुरु गरौँ भैँसी पालनको बारेमा। यदि तपाईँले भैँसी पालन व्यवसाय चाहिँ सुरु गर्दै हुनुहुन्छ भने एउटा भैँसीको पाडी जन्मियो भने त्यो पाडी चाहिँ माउ हुनको लागि अथवा दुध दिने भैँसी हुनको लागि चाहिँ 2 वर्ष समय लिने गर्छ। 2 वर्षसम्म कुर्नु पर्यो हैन। त्यसलाई हरियो घाँसको व्यवस्थापन सोही अनुरूप गर्नुपर्ने भयो, हरियो घाँस त्यही अनुसार मिलाउनु पर्ने भयो, अनि त्यसपछि सुकेको घाँस पनि त्यही अनुसार म्यानेजमेन्ट गर्नुपर्ने भयो। अनि यहाँनिर पनि गोबर सोर्नको लागि मान्छेहरू तपाईँहरूले व्यवस्थापन गर्नु पर्ने हुन्छ। यदि गोबर सोर्नको लागि मेन पावर पाउनु भएन, मान्छे छोडिदिएर गयो, धेरै मात्रामा तपाईँको भैँसी छन्, तपाईँ एक्लै हुनुहुन्छ भने त्यो चाहिँ थोरै जटिल हुन जान्छ। त्यो भएको कारणले गर्दाखेरि भैँसी र गाई पालन यदि तपाईँले गर्दै हुनुहुन्छ भने यहाँनिर तपाईँ डेडिकेटली लाग्नु पर्यो, 24 घन्टा काम गर्नु पऱ्यो पनि म गर्छु भनेर लाग्नु पर्यो। अनि दुध निकाल्न पनि तपाईँको 50-60 वटा भैँसी चाहिँ यदि दुध दिँदैछन्, गाई दुध दिँदैछन् भने पनि त्यो दुध निकाल्नको लागि पनि थोरै गाह्रो हुन जान्छ। जुन दुध दिने मेसिनहरू हुन्छन्, दुध दुहुने मेसिनहरू हुन्छन्, ती मेसिनहरूले पनि थोरै समय लिने गर्छन्, ती मेसिनलाई पनि फिट गर्नुपर्ने हुन्छ। कोही गाई या भैँसी चाहिँ त्यो मेसिनसँग फेमिलियर नभएका पनि हुन्छन्। त्यो भएको कारणले गर्दाखेरि यो दुध निकाल्नको लागि पनि थोरै जटिल हुन जान्छ हैन। त्यो भएको कारणले गर्दा मेन पावर पाउन थोरै गाह्रो हुन्छ हैन। यो किसिमले पनि मैले भैँसी पालनलाई थोरै जटिल मानेको छु। र यहाँनिर भैँसी र गाईलाई चाहिँ आक्रमण गर्ने एउटा रोग के छ भने थुनिलोको समस्या आउँदो रहेछ। जति पनि चाहिँ व्यावसायिक ओनरहरू हुनुहुन्छ उहाँहरूसँग बुझ्दाखेरि थुनिलोको समस्या एउटा हुन्छ। यदि खोर व्यवस्थापन राम्रोसँग भएन, मलखा चाहिँ नजिकै भयो भने चाहिँ त्यो जुन थुनिलो हुन्छ त्यसले गाईको अथवा भैँसीको थुनहरू नै चुडेर लैदिने। यदि भैँसीको अथवा गाईको चाहिँ थुन नै भएन भने चाहिँ अब तिनीहरूको चाहिँ कामै हुँदैन हैन। त्यो भनेको तपाईँलाई घाटा हो हैन। अब चाहिँ सुरु गरौँ यहाँनिर कुखुरा पालन। कुखुरा पालन धेरै प्रजातिका कुखुरा पालन गरिरहेको व्यवसायीहरूसँग मैले चाहिँ अन्तर्क्रिया गरेँ, धेरैलाई भेटेँ। एउटा ब्रोइलर कुखुरा भयो, एउटा लोकल कुखुरा, एउटा अन्डा दिने कुखुरा, अहिले चाहिँ तपाईँको लौकात भन्ने एउटा कुखुरा छ, अनि पछि तपाईँको कडकनाथ भन्ने एउटा कुखुरा छ हैन। यी कुखुरा धेरै जातका छन्। अब यहाँनिर ब्रोइलर कुखुरा पाल्ने जति पनि व्यवसायीहरू हुनुहुन्छ उहाँहरूसँगको अन्तर्क्रियामा चाहिँ उहाँहरूले चाहिँ असन्तुष्टि मात्र जनाउनु भयो। किन भन्दाखेरि दानाको मूल्य आकाशिँदै जान्छ, तर जुन कुखुराको मासुको मूल्य अनि कुखुरा बेच्ने मूल्य चाहिँ नितान्तै कम हुन्छ। तर यदि दानाको मूल्य सही भयो र मासुको बजार व्यवस्थापन तपाईँले सजिलैसँग गर्नुभयो भने यसले दियो भने राम्रोसँग पनि दिन्छ। यो भयो ब्रोइलर कुखुराको। अब तपाईँले अन्डा दिने कुखुरा पाल्दै हुनुहुन्छ भने तिनीहरूलाई सरसफाइको त्यतिकै मात्रामा आवश्यक पर्छ। खोरमा अन्डा दिइराखेको हुन्छ, ती अन्डा व्यवस्थापन गर्नु पर्यो, अन्डा निकाल्नु पर्यो, तिनीहरूलाई दाना पनि सफाइ तरिकाले दिनु पर्यो। दाना किनेर खुवाउनु छ भने दाना पनि थोरै महँगो पर्न आउने रहेछ। अनि त्यो दानाहरू पनि यदि तपाईँले घरमा आफै बनाउनको लागि पनि मेसिनहरू म्यानेजमेन्ट गर्नु पर्यो, त्यहाँ रेगुलरली दिनभरि चाहिँ मेहनत गर्ने मान्छेहरू चाहिन्छ। यदि तपाईँ एक्लै हुनुहुन्छ भने 1000-2000 वटा कुखुरा पाल्नुहुन्छ भने तपाईँलाई भ्याइ नभई हुन आउँछ। अनि अन्डा उत्पादन भइसकेपछि त्यसलाई बजार व्यवस्थापन पनि गर्नुपर्ने हुन्छ। बजार व्यवस्थापन गर्नको लागि चाहिँ तपाईँले यदि आफै चाहिँ गएर डेलिभरी दिनुहुन्छ, डाइरेक्ट एक्चुअल जुन कन्ज्युमरहरू हुनुहुन्छ उहाँसँग दिनुहुन्छ बिना होलसेलर भने चाहिँ राम्रो मुनाफा तपाईँले आर्जन गर्न सक्नुहुन्छ। तर यदि बिचमा चाहिँ होलसेलर हुनुहुन्छ, होलसेलरको माध्यमबाट तपाईँले कुनै पनि अन्डाहरू चाहिँ त्यहाँनिर सप्लाई गर्दै हुनुहुन्छ भने त्यहाँनिर तपाईँले पर्याप्त मात्रामा जुन मुनाफा हुन्छ त्यो आर्जन गर्न सक्नुहुन्न। अब भयो जुन लोकल कुखुरा। लोकल कुखुरा अनि पछि लोकल कुखुरा यदि तपाईँले पालन गर्नुहुन्छ भने लोकल कुखुरा पनि सजिलो छ। यसलाई आउटकम आउनको लागि थोरै समय लाग्छ, यसको बजार व्यवस्थापन त्यति जटिल हुँदैन। लोकल कुखुरा भनिसकेपछि सबैले किन्न जान्छन्, तर जुन यसको बजार व्यवस्थापन सजिलो भयो छ, तर चाहिँ यसलाई पाल्नको लागि चाहिँ केही न केही रूपमा चाहिँ थोरै चुनौतीहरू छन्, थोरै लामो समयसम्म कुर्नुपर्ने हुन्छ लोकल कुखुरा। अनि अहिले कडकनाथ अनि पछि लोकातहरू कुखुराहरू छन्, यिनीहरूलाई पनि राम्रोसँग खोर व्यवस्थापन गरेर त्यस सम्बन्धी दक्ष भएर तपाईँले यसलाई गर्नुहुन्छ भने थोरै समय लाग्छ, तर यसबाट चाहिँ आउने जुन आउटकम हुन्छ त्यो आउटकम पनि राम्रो हुन जान्छ। यसलाई मैले तेस्रो नम्बरमा समावेश गरेको छु जटिलताको हिसाबले।
अब सुरु गरौँ हास पालन। हास पालन मैले हेर्दाखेरि हास पालन जुन व्यवसाय गर्नुभएको छ उहाँहरूसँगको अन्तर्क्रियामा मैले उहाँहरूसँग अन्तर्क्रिया गर्दाखेरि उहाँहरूले हास पालन व्यवसायलाई त्यति जटिल बताउनु भएन। हाँसलाई चाहिँ दिनभरि चाहिँ त्यहाँ लाग्नुपर्ने पनि हुँदैन। हाँसलाई अन्डा दिने एउटा चाहिँ स्पेसिफिक स्पेस बनाइदिनुहोस्, त्यसले त्यहाँनिर गएर अन्डा दिन्छ। एउटा पोखरी गराइदिनुहोस् अनि वरिपरि फेन्स लगाउनुहोस् अनि तिनीहरू पोखरीमा जान्छन्। दाना एक ठाउँमा राखिदिनुहोस्, भोक लाग्यो भने आएर दानाहरू खान्छन्, फेरि पोखरीमा जान्छन्। रोगको सङ्क्रमण पनि निकै कम हुन्छ। तर जति पनि हाँसहरू तपाईँले उत्पादन गर्नुहुन्छ तिनीहरूको मासुको लागि चाहिँ बजार व्यवस्थापन चाहिँ थोरै जटिल छ। अहिलेसम्म हामी कुखुराको मासु बेच्ने मासु पसल पाउन सकिन्छ अनि बाख्राको मासु बेच्ने मासु पसलहरू पाउन सकिन्छ, तर हाँसको स्पेसिफिक मासु बेच्ने मासु पसलहरू पाउन सकिँदैन। त्यो भएको कारणले गर्दाखेरि जति पनि ओनरहरूसँग मेरो चाहिँ अन्तर्क्रिया भयो, उहाँहरू मार्फत बुझ्दाखेरि चाहिँ के बताउनु भयो भने उहाँहरूले चाहिँ हाँसको जुन बजार व्यवस्थापन छ त्यो पाटो चाहिँ थोरै जटिल छ अनि हाँसले आफ्नो अन्डाबाट आफै चाहिँ बच्चा निकाल्नको लागि थोरै समय लगाउँछ, 100% सक्सेस हुँदैन। अनि यदि तपाईँले ह्याचिङ मेसिनमा पनि लैजानुहुन्छ भने 100% चाहिँ सक्सेस नहुँदो रहेछ। त्यो भएर थोरै जटिल छ यो। तर हास पालन पाल्ने हिसाबले चाहिँ यो एकदमै सजिलो छ। दाना पनि दिनमा 2-3 पटक दाना दिए हुने हैन, थोरै हिलो भयो यिनीहरूलाई रमाउने अनि एउटा पोखरी गराइदियो, एउटा खोर गराइदियो, खोरको नजिक पोखरी गराउनु भयो भने वरिपरि फेन्स लगाइदिनु भयो भने हास पालन सँगै गर्न सकिन्छ। हास पालन र कुखुरा पालन सँगसँगै गरेको व्यवसायहरू पनि मैले भेटाएको छु, उहाँहरू चाहिँ सन्तोषजनक रहेको मैले पाएँ। अब सुरु गरौँ टर्किज पालन। टर्किज पालन पनि पालनको हिसाबले चाहिँ धेरै सजिलो, जङ्गलमा पाउने पंक्षी हो। त्यो भएको कारणले गर्दाखेरि यसलाई रोगहरूको सङ्क्रमण त्यति धेरै हुँदैन। तर धेरै गर्मी अथवा धेरै चिसोमा यिनीहरूलाई चाहिँ सुइटेबल नहुँदो रहेछ। त्यो भएको कारणले गर्दाखेरि खोरको टेम्परेचर राम्रोसँग मिलाउनु भयो र यिनीहरूलाई दाना व्यवस्थापन राम्रोसँग गर्नुभयो, दिनमा 2-3 पटक र पानीको व्यवस्थापन गर्नुभयो भने चाहिँ यिनीहरूलाई पाल्न पनि सजिलो छ। यिनीहरूको बजार व्यवस्थापन पनि त्यति जटिल छैन। टर्किजको मासु यहाँनिर पाउँछ भनेर तपाईँले थोरै मात्र पनि पब्लिसिटी गरिदिनु भयो भने चाहिँ तपाईँको मासु पनि सजिलैसँग बिक्न जान्छ। यसलाई त्यति धेरै स्पेसको आवश्यकता पनि पर्दैन। गाई र भैँसीलाई जस्तो तपाईँले बिघा बिघा जमिनहरू लिजमा लिनुपर्ने पनि हुँदैन। एउटा खोर बनाउनुहोस्, दानाहरूको व्यवस्थापन गरिदिनुहोस्, खोरको चाहिँ जुन इन्भाइरोमेन्ट हुन्छ त्यसमा हाइजेनिकदेखि सबै कुराहरू तपाईँले म्यानेज गर्नुभयो भने यो पनि तपाईँलाई सजिलो हुनु आउँछ। सजिलो गरी चाहिँ तपाईँले टर्किज पालन गर्न सक्नुहुन्छ। थोरै बजार व्यवस्थापनमा ध्यान दिनुभयो भने टर्किज पालन पनि अति सजिलो छ। अब कुरा गरौँ अस्ट्रिच पालन। यदि तपाईँले अस्ट्रिच पालन व्यवसाय गर्न खोज्दै हुनुहुन्छ, तपाईँसँग यो चाहिँ थोरै महँगो पर्न जान्छ। अस्ट्रिच पाल्ने तपाईँ सोचमा हुनुहुन्छ भने यो पाल्न अति सजिलो। यसको लागि कुनै खोर पनि चाहिँदैन। एउटा फेन्स बनाइदिनुहोस् 7-8 फिटको। यो जति पनि म भन्दैछु, जो अस्ट्रिच पाल्ने ओनरहरू हुनुहुन्छ, अस्ट्रिच फार्मका मान्छेहरू हुनुहुन्छ, उहाँहरूसँगको अन्तर्क्रियामा चाहिँ मैले कुरा गर्दाखेरि चाहिँ उहाँहरूको अनुभव मैले तपाईँलाई सेयर गर्दैछु। अन the scene चाहिँ के भयो तपाईँहरू मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। बिहाइन्ड the सिनको जे पनि एक्सपिरियन्स छ त्यो मलाई तपाईँहरूलाई बताउन गइरहेको छु। दसैँ तिहारमा अस्ट्रिचको जुन मासु हुन्छ त्यसको माग चाहिँ अत्याधिक मात्रामा बढी हुन्छ, तर अरू सिजनमा चाहिँ यसको मासुको डिमान्ड चाहिँ कम हुन्छ। नेपालमा अस्ट्रिचको मासु चाहिँ हामी जति पनि भाटभटेनीका स्टोरहरू छन् त्यहाँबाट मात्र प्राप्त गर्न सकिन्छ भनेर मैले बुझेको छु। हुनसक्छ अन्यत्र स्थानबाट पनि पाउन सकिन्छ। एउटा अस्ट्रिच चाहिँ 1 क्विन्टलदेखि 1.5 क्विन्टलसम्म राम्रो किसिमको दानाहरू पायो भने हुँदो रहेछ। अस्ट्रिचलाई चाहिँ धेरै कुराहरू केही पनि चाहिएन, हरियो घाँस राखिदिँदा भयो। दिनमा 2-3 केजी एउटा अस्ट्रिचलाई चाहिँ दाना दिनुभयो भने पर्याप्त मात्रामा हुन्छ। त्यसलाई चाहिँ जस्तो किसिमको इन्भाइरोमेन्टमा पनि त्यो हुर्कन सक्छ हैन। त्यो भएको कारणले गर्दाखेरि अस्ट्रिच पालन सजिलो छ। अनि अस्ट्रिचको बच्चा निकालिसकेपछि पनि जुन अन्डाको खोल हुन्छ त्यो खोललाई पनि 1000 रुपियाँमा उहाँहरूले बेच्नुहुँदो रहेछ। अस्ट्रिचको अन्डालाई मात्र तपाईँको 2500 बेच्नुहुँदो रहेछ उहाँहरूले। अस्ट्रिचको मासु पर केजी चाहिँ फाइनेस्ट मासु जुन बोनलेस मासु हुन्छ 3000 या समथिङ 2700 कति भन्नुभएको थियो। अनि मिक्स मासु तपाईँको 2200 रुपियाँ केजी भन्नुभएको थियो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अस्ट्रिच पालन व्यवसाय यदि तपाईँहरूले गर्न खोज्दै हुनुहुन्छ भने अस्ट्रिच पालन व्यवसाय पनि पालनको हिसाबले अति सजिलो, त्यसको बजार व्यवस्थापनलाई थोरै ध्यान दिनुभयो भने चाहिँ अस्ट्रिच पालन व्यवसाय चाहिँ एकदमै राम्रो छ। अब चाहिँ कुरा गरौँ तपाईँको बट्टाई पालन। बट्टाई पालनको लागि पनि यदि तपाईँहरूले गर्दै हुनुहुन्छ भने ऱ्यापिडली छिटो मात्रामा चाहिँ एकदमै छोटो समयमा मुनाफा आर्जन गर्न चाहनुहुन्छ भने तपाईँले बट्टाई पालन गर्न सक्नुहुन्छ। बट्टाई पालन गर्दाखेरि त्यति धेरै स्पेस पनि आवश्यकता नपर्ने अनि यसलाई टेम्परेचरले पनि त्यति खासै असर नपार्ने, लगभग जस्तो किसिमको इन्भाइरोमेन्टमा पनि यो चाहिँ हुँदो रहेछ। बुटोलको गर्मीमा पनि यो भएको मैले पाएँ, काठमाडौँमा पनि मैले भएको पाएँ र उच्च पहाडी स्थानहरूमा पनि जुन बट्टाई छ त्यो भएको पाएँ। यसको अन्डा पनि त्यतिकै मात्रामा हाइली डिमान्डेड छ, यसको मासु पनि पर्याप्त मात्रामा बिक्छ। यसलाई पनि थोरै बजार व्यवस्थापन गर्नुपर्ने हुन्छ, किनकि नेपालमा यो बट्टाईको मासु कहाँनिर पाउँछ भनेर त्यति जानकारी नभएको कारणले गर्दाखेरि चाहिँ बजार व्यवस्थापनमा थोरै ध्यान दिनुभयो भने यसलाई रोग पनि नितान्तै कम लाग्छ हैन। अनि छोटो छोटो समयमा मुनाफा लिनको लागि तपाईँहरूले बट्टाई पालन पनि गर्न सक्नुहुन्छ। यसलाई थोरै स्पेसको आवश्यक पर्छ, दाना पनि त्यति चाहिँ खर्चिलो हुँदैन।
होइन, कम मात्रामा दाना लाग्छ अनि यो चाहिँ बेच्दाखेरि पनि तपाईँलाई राम्रो एउटा पिस हिसाबले जाँदो रहेछ। त्यो भएको कारणले गर्दाखेरि बट्टाई पालन गर्नुभयो भने पनि यो सजिलो पनि छ, यसबाट तपाईँले राम्रो मुनाफा आर्जन गर्न सक्नुहुन्छ। अब लास्टमा मैले के समावेश गर्दैछु भने तपाईँहरूको लागि बङ्गुर पालन। मैले अहिलेसम्म जति पनि चाहिँ पशुपालन गर्ने व्यवसायीहरूसँग गएँ, उहाँहरूसँग अन्तर्क्रिया गर्दाखेरि उहाँहरूको अनुभवबाट चाहिँ मैले बुझ्दाखेरि चाहिँ बङ्गुर पालन व्यवसाय चाहिँ अति सजिलो भएको मैले फिल गरेँ। क्यामेराको सिनमा चाहिँ उहाँहरूले के के भन्नुभएको छ त्यो मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। बिहाइन्ड the scene पनि उहाँहरूसँग कुरा गर्दाखेरि चाहिँ यदि तपाईँले बङ्गुर पालन व्यवसाय सुरु गर्दै हुनुहुन्छ भने बङ्गुरले जति पनि दाना खान्छ 60% दाना नपचाइकन उसले दिशाको रूपमा फालिदिँदो रहेछ। अनि त्यो दानालाई प्रयोग गर्न चाहिँ लोकल कुखुरा त्यो खोरको वरिपरि पाल्ने, अनि लोकल कुखुरा पालिसकेपछि उनीहरूको खोर पनि सफा गर्ने भयो कुखुराले, होइन। अनि जुन चाहिँ उनीहरूले पाचन नभएको जति पनि दानाहरू छ त्यो दानालाई पनि उनीहरूले व्यवस्थापन गर्ने भए। साथै बङ्गुरको खोर हामी जति बेला पनि सफा गर्छौँ, दिनमा दुई पटक सफा गर्नुपर्छ भन्नुभयो उहाँले। जुन दुई पटक सफा गर्दाखेरि त्यसबाट पानीमा जति पनि उनीहरूको दिशाहरू बगेर जान्छ, एउटा चाहिँ पोखरीमा जान्छ, त्यहाँनिर माङ्गुर माछाहरू पाल्नुभयो भने त्यो माछाहरूले पनि बङ्गुरको दिशाबाट गएको जति पनि पाचन नभएको जति पनि चाहिँ फोहोरहरू छ त्यसलाई खाएर चाहिँ त्यहाँ सफा पनि हुने भयो। अनि त्यसपछि चाहिँ कुखुराहरूले पनि सफा गर्ने भए। बङ्गुर दुई तरिकाले पाल्न सकिन्छ, एउटा बङ्गुरको बच्चा उत्पादन गर्ने अनि एउटा बङ्गुरको मासु चाहिँ बेच्ने गरी। बच्चा यदि बङ्गुरको बच्चा जन्मेको 45 दिनमा पनि तपाईँले किन्नुभयो भने त्यसलाई भालेलाई 5500 र पोथीलाई 4500 रुपियाँमा बिक्री वितरण हुँदो रहेछ। एउटा बङ्गुरले वर्षमा दुई पटक ब्याउँछ र एक पटकमा 16देखि 8 मिनिमम म्याक्सिमम 16वटा बच्चा दिन्छ। यदि 8वटै बच्चा जन्मायो भने पनि वर्षमा 16वटा बच्चा भयो, 16 चौको 64,000 रुपियाँ वर्षमा आयो, प्लस त्यसको मासु पनि हामीहरूले बिक्री वितरण गर्न सकिन्छ। एउटा बङ्गुरको वेट 1 क्विन्टलदेखि माथि 2-2.5 क्विन्टलसम्म पनि हुँदो रहेछ। र यसलाई दाना व्यवस्थापनको लागि चाहिँ दिनमा दुई पटक दाना र पानीको व्यवस्थापन गर्दै भने हामीहरू चाहिँ यसलाई कुनै पनि समस्या हुँदैन। बङ्गुर एकदमै अल्छी, धेरै हल्ला नगर्ने, खाने समय भयो भने मात्र कराउने, अघिपछि चाहिँ हल्ला पनि नगर्ने हुन्छ। तर हामीहरूमा चाहिँ कस्तो किसिमको मानसिकता हुन्छ भने बङ्गुर गनाउँछ, बङ्गुरको खोरहरू चाहिँ फोहोर हुन्छ, होइन, पाल्नलाई चाहिँ थोरै फोहोरी हुने भएको कारणले यो चाहिँ धेरैको चाहिँ आकर्षण यतातिर छैन। तर यदि तपाईँहरूले चाहिँ पशुपालन व्यवसाय गर्दै हुनुहुन्छ, व्यावसायिक तरिकाले गर्दै हुनुहुन्छ, सजिलो तरिकाले चाहिँ पशुपालन व्यवसाय गर्न खोज्दै हुनुहुन्छ भने यसलाई हरियो घाँस पनि नचाहिने, दानाको भरमा बाँच्ने भएको कारणले गर्दाखेरि खोर बनाउने जमिन मात्र पनि तपाईँले लिजमा लिनुभयो भने बङ्गुर पालन सजिलै तपाईँले गर्न सक्नुहुन्छ। खोर बनायो, साथमा चाहिँ तपाईँले पोखरी माछा उत्पादन पनि त्यहीँनिर हुने भयो, साथमा लोकल कुखुरा वरिपरि फेन्स बनाएर त्यसरी गर्नुभयो भने सजिलो छ। यसको खोर बनाउनको लागि पनि त्यति झन्झटिलो छैन, त्यति खर्चिलो छैन। त्यो भएको कारणले गर्दाखेरि सबैभन्दा सजिलो पशुपालनको हिसाबले चाहिँ मैले बङ्गुरलाई पाएको छु। यदि तपाईँहरूले बङ्गुर, कुखुरा, टर्किज, अस्ट्रिचहरूलाई कसरी पालन गर्न सकिन्छ भनेर विस्तृतमा हेर्न चाहनुहुन्छ भने मेरो च्यानलमा पर्याप्त मात्रामा भिडियोजहरू छन्, ती भिडियोजहरूलाई तपाईँले हेर्न सक्नुहुन्छ। र पशुपालन गर्दाखेरि तपाईँले जुनसुकै पशु पनि पालन गर्दै हुनुहुन्छ तिनीहरूको इन्सुरेन्स हुन्छ। इन्सुरेन्स गर्दा नेपाल सरकारले चाहिँ 75% इन्सुरेन्सको जुन अमाउन्ट हुन्छ नेपाल सरकारले वायर गरिदिने र 25% मात्र तपाईँले तिर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यदि तपाईँको पशु मर्यो अथवा केही भयो भने पनि नेपाल सरकारको तर्फबाट इन्सुरेन्सको रूपमा तपाईँहरूले क्लेम गर्न पाउनुहुन्छ। सरकारले राम्रो मात्रामा त यहाँनिर चाहिँ एउटा राहत दिएको छ। अझै एउटा व्यक्तिगत रूपले चाहिँ मैले पाएको कुरा, मैले विभिन्न पशुपालन व्यावसायिक तरिकाले जति पनि पशुपालन गर्नुभएको छ म व्यावसायिकहरूसँग चाहिँ भेट्दाखेरि मैले पाएको एउटा कुरा के छ भने सरकारले पशु उत्पादन गर्नको लागि चाहिँ मासु उत्पादन गर्नको लागि पशुपालन व्यवसाय गर्नको लागि प्रोत्साहन गर्यो, होइन, एकदम एप्रिसिएटेड छ, धेरै राम्रो छ। तर यसको बजार व्यवस्थापनमा पनि थोरै चाहिँ ध्यान दिएमा चाहिँ पशुपालन गर्ने व्यवसायहरू अझै उत्साहित भएर अझै नयाँ धेरै पशुपालन व्यवसायहरू चाहिँ यस पेसामा आउँछन्। अनि जति पनि हामी विदेशदेखि आयात गर्छौँ मासुहरू, त्यो मासुको मात्रा घट्दै जान्छ, नेपालमा चाहिने मासुहरू पर्याप्त मात्रामा उत्पादन हुन सक्छ। त्यो भएको कारणले गर्दाखेरि आजको विषयवस्तु तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला। आगामी दिनहरूमा पनि म तपाईँहरूको लागि यस्तै उपयोगी विषयवस्तु लिएर उपस्थित हुनेछु। यदि मेरो च्यानललाई सब्सक्राइब र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई प्रेस गर्नुभयो भनेदेखि मैले जति पनि नयाँ नयाँ भिडियोहरू बनाउँछु तपाईँहरूको उपयोगी लागि अथवा अति उपयोगी भिडियोहरू बनाउँछु, तपाईँको वालमा, तपाईँले युट्युब खोल्दा तपाईँको वालमा सजिलै आउँछन् र तपाईँहरूले मैले खोज गरेको र मैले अनुसन्धान गरेका विषयवस्तु सजिलै प्राप्त गर्न सक्नुहुन्छ। यति भन्दै यो विषयवस्तुलाई यहीँनिर बिट मार्छु। फेरि आगामी दिनहरूमा अर्को विषयवस्तु साथ उपस्थित हुने बाचासहित नमस्ते, शुभ दिन।